स्टाइल ब्युटी सलोनलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। बब्बाल भएर 100वटा ठाउँमा ब्रान्च होला। तपाईँ हामी पो अलि ल्याङफ्याङ भएर हिँड्छौँ। महिला आफैमा सुन्दर हुन्छ, उसलाई केही श्रृङ्गारको आवश्यकता नै पर्दैन। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन। त्यतिखेर त अझ राम्रो थियो नि त स्किन, अहिले पो दागसाग भयो होइन। विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो त्यो। सन्तान प्राप्तिपछि त्यो महिला अझ बढी जवान हुन्छ। म 16 वर्षमा फिल्म लाइनमा एन्ट्री गरेँ, बल्ल म फेरि 16 वर्षबाट अध्याय सुरु गर्दैछु। कतिजनालाई कन्फ्युज छ कि मेरो साथीहरूले पनि कति बिहे गरेको छ नि, म बिहा गर्नु र अथवा बच्चा पाउनु र डर लाग्छ।
समाजको होइन हेर्ने दृष्टिकोण पनि अलिकति फरक पनि भइरहेको छ। सबै हस्बेन्ड एन्ड वाइफ दुइटैले चाहिँ इक्वल प्यारेन्टिङ रेस्पोन्सिबिलिटी लिनुपर्छ।
मैले मेरो करियर यसरी नै लानुपर्छ भन्ने पहिला पनि थियो बिहेभन्दा अगाडि, सो अहिले पनि छ होइन।
धेरै अब्जेक्सनहरू आयो होइन, बच्चालाई चाहिँ विवाह गर्ने बेलामा आमा गएको छ ब्युटी पेजेन्टमा भनेर यस्तो कुराहरू आएको छ।
उहाँबाट इन्सपायर भएको म यो फिल्डमा आउनको लागि चाहिँ उहाँलाई भेट्ने भनेर मेकअप गरेँ।
अब त मैले सिक्नुपर्ने बेला छ नि।
Sabasta Entertainment.
Style beauty सलोनलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। बब्बाल भएर 100वटा ठाउँमा ब्रान्च लड्यो लड्यो लड्यो।
सो रेखा दिदीलाई नै सोधिहाल्छु म है। सो सबैजनाले हुन्छ नि अब यो ब्युटीको कुरा गर्दाखेरि चाहिँ केही न केही स्किल चाहिँ आफूसँग भइरहेको हुन्छ नि त होइन। तपाईँसँग केही स्किल छ कि छैन यस्तो डिफ्रेन्ट केही ब्युटी सम्बन्धी? केही छैन। कपाल काट्ने त के आउनु, मेकअप त आउँछ नि, मेकअप गर्नु
केही पनि हुँदैन, त्यो पनि नर्मल नर्मल नर्मल।
नर्मल मेकअप हो। ओके, अन्त योभन्दा अगाडि पनि हामीले भेट्दाखेरि ब्युटी सम्बन्धी धेरै प्रश्नहरू गरिसकेका थियौँ होइन। त्यो बेलामा एकदम धेरै भाइरल पनि भइरहेको थियो कि तपाईँका कुराकानीहरू होइन, तपाईँले नि हेर्नुभयो होला, याद गर्नुभयो होला है। जस्तै ब्युटीलाई चाहिँ हुन्छ नि अब कुरै गर्दाखेरि चाहिँ जस्तै आजभोलि चाहिँ अब यो ब्युटीको कुरा या पार्लरको कुराहरू गर्दाखेरि चाहिँ मान्छेहरू एकदमै धेरै गइरहनु पर्ने ठाउँ हो भन्ने पनि एउटा दिमागमा मनस्थितिमा परि नै रहेको छ नि त होइन। विवाहमै किन नहोस् या फिर कुनै फङ्सनमै जाँदाखेरि चाहिँ पार्लर फर्स्ट प्रायोरिटीमा पर्छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ? फिमेल्सहरू चाहिँ विशेष गरी चाहिँ हुन्छ नि आफूलाई मेकअप गरेर ऊ गरेर चाहिँ आफूलाई हुन्छ नि कन्फिडेन्स देखाउँदाखेरिको त्यो एउटा फिलिङलाई तपाईँले चाहिँ कसरी लिनुभयो?
मैले सकारात्मक ढङ्गले लिएको छु, किनभने हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिला चाहिँ महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरूको बारेमा त व्याख्या नै गरेको छ नि। तपाईँ हामी पनि एउटा सानो टिका भए पनि लगाउँ अथवा थोरै गाजल भए पनि लगाउँ, त्यो त्यसै शृङ्गारिक कुराहरू त बनेको पक्कै होइन होला। तपाईँ हामी पो अलि ल्याङफ्याङ भएर हिँड्छौँ, अलग कुरा हो होइन। तर मैले पढ्दाखेरि चाहिँ एउटा महिलाको त्यो शृङ्गारिक कुरा त भगवान्को पालादेखि नै शास्त्रमै उल्लेख गरिएको छ होइन। सो अहिले पछाडि समयमा हाम्रो देशमा हाम्रो महिला दिदीबहिनीहरू जुन प्रकारको कन्सियस हुनुहुन्छ नि सुन्दरतालाई लिएर, महिला आफैमा सुन्दर हुन्छ, उसलाई केही श्रृङ्गारको आवश्यकता नै पर्दैन। तर त्यसलाई अझ इन्लार्ज गर्नलाई, त्यसलाई अझ बढी राम्रो मतलब राम्रो देखाउन भन्दा पनि कन्फिडेन्ट भएको कुरा गर्नुभयो। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दिनँ। तथापि त्यसले एक किसिमको तपाईँलाई ऊर्जा चाहिँ दिन्छ, त्यसले एक किसिमको अगाडि हेर्ने मान्छेले चाहिँ एउटा ऊर्जाशील एउटा, किन त्यो मेकअप गर्न पनि त आधी घन्टा त लाग्ला नि, एक घन्टा त लाग्ला नि, त्यो पनि त एउटा मेहनत हो, त्यो पनि त एउटा एनर्जी त खर्च हुन्छ नि त। र पछिल्लो समयमा not only beauty, health conscious हुनुहुन्छ दिदीबहिनीहरू, ब्युटी मतलब कन्सियस हुनुहुन्छ, राम्री हुनुपर्छ भन्दा पनि एक्टिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले लिएको छु क्या। म सकारात्मक ढङ्गले ल्याएको छु, म I'm so happy
so तपाईँको फिल्मी करियर दौरान होइन, कुनै फिल्म चाहिँ या फिर कुनै प्रोजेक्ट गर्दाखेरि मेकअप नगर्ने भनेर तपाईँले आफ्नो त्यो गर्नुभएको छ?
गरेको छु। मैले बाटोमुनिको फुलमा चाहिँ त्यो मैले छोएको पानी चल्दैन भन्ने गीतमा मेकअप मलाई को हुनुहुन्थ्यो क्यामराम्यान, सञ्जय दाई,
सञ्जय लामा।
सञ्जय लामा। कसले चिरो मेरो मन फर्स्ट हामीले नै ब्रेक दिएको रेखा फिल्म्सबाट। अनि सेकेन्ड चाहिँ बाटोमुनिको फुल थियो। नानी म तिम्रो चाहिँ विदाउट मेकअप गर्छु नि कस्तो राम्रो, मतलब त्यतिखेर त अझ राम्रो थियो नि त स्किन, अहिले पो दाग साग भयो होइन। अनि विदाउट मेकअप गर्छु नि भन्दाखेरि विदाउट मेकअप चाहिँ त्यहाँ गराएको छु, थुप्रै फिल्ममा गराएको छ त्यो त, तर त्यो गीतमा चाहिँ
सो अब धेरै फिल्म छ, ओके, त्यो गीतमा, ओके। सो कस्तो छ भने अहिलेको चाहिँ सोसियल मिडिया ट्रेन्डमा चाहिँ आमा भइसके पछाडि चाहिँ सुन्दरता घट्छ भन्ने खालका कुराहरू पनि आउँछन् होइन। र कतिजना अब जस्तै बलिउड कलाकारहरूलाई चाहिँ अहिले ट्रोल पनि भइरहन्छ, स्वरा भास्कर चाहिँ अहिले ट्रोल पनि भइरहनु भएको छ, यदि तपाईँले देख्नु भएको छ भने चाहिँ होइन।
छैन।
विवाह पछाडि चाहिँ उहाँले आफ्नो हुन्छ नि, किनभने फिल्म गर्दाखेरि फेरि प्रोजेक्टहरू गर्दाखेरि चाहिँ अगाडि आउँदाखेरि चाहिँ लाइमलाइटमा आउँदाखेरि चाहिँ एउटा सर्टेन ब्युटी क्राइटेरिया राखिएको छ नि त होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यहाँ पनि अब हामीसँग ब्युटीहरू हुनुहुन्छ नि त, मिसेस वर्ल्ड नेपाल होइन, विवाह पश्चात पनि उहाँहरूले काम गरेर देशलाई चाहिँ विश्वमा चिनाउने पनि गर्दै हुनुहुन्छ।
मिसेस
तपाईँले चाहिँ यसलाई जसरी दर्शकहरूले लिनुहुन्छ, जस्तै अडियन्सहरूले लिनुहुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो त्यो, पुरानो मेन्टालिटी हो त्यो। झन् विवाह पश्चात अझ सन्तान प्राप्तिपछि त्यो महिला अझ बढी जवान हुन्छ, अझ बढी उसलाई चाहिँ एनर्जी आउँछ, अझ बढी के गरौँ भन्ने। हिजो जति मैले 20 22 24 25 वर्ष जति काम गरेँ त्यो मेरो लागि जिरो हो। अब मैले नयाँ अध्यायबाट काम गर्ने चाहिँ अहिले भनौँ न प्लान गरिरहेको छु। मलाई अहिले मेरो सन्तानको अनुहार देख्दाखेरि मैले के गर्नुपर्छ भन्ने भावना र त्यो एनर्जी त अहिले आइरहेछ मलाई। म 16 वर्षमा फिल्म लाइनमा एन्ट्री गरेँ, बल्ल म फेरि 16 वर्षबाट अध्याय सुरु गर्दैछु। भन्नको तात्पर्य कतिपय अवस्थामा हिजोको दिनमा महिलाहरूलाई चाहिँ बच्चापछि बच्चा हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भन्ने प्रकारको एक किसिमको दबाब थियो। त्यो स्वाभाविक हो, त्यतिखेरको जमाना त्यस्तै थियो। तर अहिले हरेक महिलाहरू कामकाजी हुनुहुन्छ, हरेक महिलाहरू इन्डिपेन्डेन्ट, आर्थिक निर्भर चाहिँ म आफै बन्छु, म कसैसँग परनिर्भर हुन्न भन्ने त्यो किसिमको मेन्टालिटी डेभलप भइसकेको छ होइन। र झन् अझ एउटा छोरी मान्छेले अझ सन्तान प्राप्तिपछि त्यो पुरुषलाई मात्रै भार दिनुहुन्छ जस्तो मलाई लाग्दैन कि। महिला इन्डिपेन्डेन्ट छ, आर्थिक हिसाबले ऊ मतलब के भन्छ सक्षम छ भने त्यो महिलाको पनि जिम्मेवारी हुन्छ कि आफ्नो सन्तान भने चाहिँ अझ उसले कमाउने, अझ बढी उसको लागि धेरै कुराहरू सोच्ने हुँदाहुँदै पछिल्लो समयमा चाहिँ महिलाहरू अझ बढी राम्री, अझ बढी कन्फिडेन्ट, हिजो बच्चा पाउनुभन्दा अगाडिभन्दा अझ बढी जिउहरू पनि राम्रो भएको हामीले देखि नै रहेछौँ होइन। कति देखिन्छ पनि हाम्रै नेपालमा पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त भन्छु कतिजनालाई कन्फ्युज छ कि मेरो साथीहरूले पनि कति बिहे गरेको छ नि, म बिहा गर्नु र अथवा बच्चा पाउनु र डर लाग्छ। बच्चा सन्तान प्राप्तिपछि एउटा महिलाको पुनर्जन्म हुन्छ र हरेक कुरामा चाहिँ सम्पूर्ण कुराहरू पुनर्निर्माण हुन्छ जस्तो लाग्छ मलाई।
जसरी चाहिँ के छ भने ब्युटीलाई अब किनभने जसरी मैले अघि नै पनि उहाँलाई पनि सोधेँ नि, विवाह पश्चात या फिर हुन्छ नि बच्चा भइसके पछाडि त्यो सुन्दरता रहँदैन नारीको भन्ने छ, तर त्यसलाई तपाईँहरूले आफैले तोडेर एउटा इक्जाम्पल पनि बनिरहनु भएको छ होइन।
हजुर हजुर
के छ क्वेसन्स त आयो होला नि त, अहिले यस्तो बेलामा पनि यो टाइममा पनि जाने ओर्ने भन्ने क्वेसन्सहरू त सोसाइटीले त गर्यो होला नि त, कसरी ट्याकल गर्नुभयो?
हजुर हजुर। यस्तो अघि म्यामले भने जस्तै अहिले चाहिँ त्यो कन्सेप्ट अलिकति चेन्ज हुँदै पनि आइरहेछ समाजको होइन, हेर्ने दृष्टिकोण पनि अलिकति फरक पनि भइरहेको छ। र मेरो केसमा चाहिँ my family is very supportive. अहिले त्यस्तो सबै हस्बेन्ड एन्ड वाइफ दुइटैले चाहिँ इक्वल प्यारेन्टिङ रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने खालको कन्सेप्ट आइरहेछ अहिले होइन।
हो।
त्यसले गर्दाखेरि त्यस्तो खालको डिफिकल्ट सिचुएसनमा, त्यो च्यालेन्जिङ सिचुएसनमा चाहिँ हामी त्यति पर्दैनौँ पनि है। त्यो कुराहरू चेन्ज भइरहेछ, which is very nice अहिले यो सोसाइटीमा। र बिङ अ म्यारिड पनि हामीले धेरै कुराहरू आफ्नो सपनाहरू होइन, अझै एम्बिसनहरू पुरा गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल हामीले नै सेट गर्ने हो र यो बिस्तारै भइ पनि रहेछ जस्तो लाग्छ। तपाईँ
सो सेम नै हो, अब म्यारिज भयो भन्दैमा लाइफ एन्ड हुन्छ भन्ने छैन होइन। सो अब यसको चाहिँ अब धेरै भनौँ न फाइदाहरू छ। अब इफ हजुरको अब भनौँ न हामीले यता इनलजहरू सबै सपोर्टिभ हुनुहुन्छ, हाम्रो हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ भने अनि आफै पनि एउटा हुन्छ नि मैले चाहिँ यो गर्नै पर्छ हुन्छ नि। अब मैले चाहिँ भनौँ न अब आफ्नो फिल्डमै होस्, अब जस्तो म सेल्स एन्ड मार्केटिङ म्यानेजर हो भिभान्ता होटलमा होइन। अब मैले मेरो करियर यसरी नै लानुपर्छ भन्ने पहिला पनि थियो बिहेभन्दा अगाडि, सो अहिले पनि छ होइन। सो कसरी हामीले लान्छौँ र आफू कस्तो खालको क्यारी गर्छौँ हामीले आफैलाई होइन, त्यसमा पनि भर पर्छ। अनि अरू सपोर्ट गर्ने मान्छे त हुनुहुन्छ, अब पहिला जस्तो त छैन नि त अब फ्यामिलीहरू पनि। सो अहिले एकदम प्रोग्रेसिभ भइरहेछ नेपालमा पनि। सो अलिअलि एक्जाम्पल त I believe हामी तिनजना नै छौँ होइन, because we all three are married, तैपनि हामीले आफ्नो करियर सबै कुरा हुन्छ नि अगाडि नै लगाएछौँ भन्नुपर्छ।
मेरो चाहिँ विवाह गरिसके पश्चात चाहिँ जीवन सुरु भएको हो कि खासमा होइन। के गर्नुपर्छ भनेर चाहिँ मैले विवाह गरेर बच्चा जन्माइसकेपछि मात्रै थाहा भएको हो कि। सो मैले चाहिँ मलाई अस्ति क्वेसनमा पनि सुन्दरतालाई कसरी व्याख्या गर्नुहुन्छ भनेर क्वेसन आएको, त्यही क्वेसनलाई एन्सर दिँदा म विनर भएको हो खासमा होइन। तर मैले बाहिरी सुन्दरता पनि चाहिन्छ र भित्री सुन्दरता चाहिँ मान्छेको सबैभन्दा ठुलो कुरा हो भनेर त्यहाँ मैले प्रेजेन्ट गरेको थिएँ। तर अब अहिलेको जेनेरेसनमा के छ भने हामीले उहाँ रेखा म्यामले दिदीले भनेको पनि के भनिछु भने जस्तै हामीले त शास्त्रमै लेखेको छ नि सुन्दरता त, जस्तै मन्दिरहरूमा पनि भगवान् ईश्वरहरूले पनि त छुट्टा छुट्टै छ नि त, मेल र फिमेल, महिला र पुरुष भगवान्हरूले पनि राम्रो कपडाहरू लगाएको, मेकअप गरेको होइन, झल्काएको छ भनेपछि त त्यो त पुरा तात्विकै भयो नि त।
श्रृङ्गार गर्नुपर्छ नि, श्रृङ्गार।
पहिल्यैदेखि चलिआएको कुरालाई अझ यसलाई चाहिँ निखार्ने प्रक्रिया हो कि यो चाहिँ होइन, एडभान्स बनाउने। हामी एडभान्स अहिले 21st सेन्चुरीमा आएका छौँ होइन। त्यो भएको कारणले गर्दा यो चाहिँ एडभान्स भयो कि यो ब्युटी सलुनबाट हामीलाई अझ निखारता ल्याउँछ सुन्दरतामा। मेकअप गरेपछि टक्क राम्री देखिएपछि गएर अगाडि कन्फिडेन्ट लेभल पनि बढ्छ। सो मैले चाहिँ यो एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ। हजुरले अघि भन्नुभएको थियो सोसाइटीमा केही कुराहरू अब्जेक्सनहरू आयो कि आएन भनेर, धेरै अब्जेक्सनहरू आयो होइन। बच्चालाई चाहिँ विवाह गर्ने बेलामा आमा गएको छ ब्युटी पेजेन्टमा भनेर यस्तो कुराहरू आएको छ। त्यो कुरालाई चिर्न पो आएको हो त, समाज परिवर्तन गर्न आएको हो कि म। सो मैले यो कुरालाई चाहिँ यो पोजिटिभ नेगेटिभ कुरालाई नेगेटिभ भन्न सक्नुपर्छ होइन, सकारात्मक कुरालाई मैले सकारात्मक भन्न सकेँ भने पो म सोसाइटी चेन्ज गर्न सक्छु त। सो मैले यो एकदमै म एप्रिसिएट गर्छु सबैजनालाई। ब्युटी हुनुपर्छ महिलाहरू भन्न हामी जन्मेको नि छुट्टै छ नि, जस्तै हामी नेल पाल्छौँ, बोइजहरूले पाल्नु भएको छ त होइन, भन्नाले हामीलाई कपाल लामो छ, हाम्रो त्यो ईश्वरले दिएको हो कि यो। हामीले अझ यसलाई चाहिँ राम्रो बनाउने यी हजुरले अहिले इन स्टाइल ब्युटी अरू सेलुनहरू अनि यो छुट्टै राम्रो पार्ट भयो भने जस्तै धेरै महिलाहरू महिला इभन पुरुष नै आत्मनिर्भर बन्न सक्नुहुन्छ होइन। हाम्रो नेपालमा त कति कामै बेरोजगार भएर बस्नु भएको छ, ब्युटी सलुनमा गएर आफ्नो खुबीहरू त्यहाँनिर प्रेजेन्ट गर्ने बित्तिकै आफ्नो जीवन त आफै पाल्न सक्नुहुन्छ क्या उहाँहरूले। यो त रोजगार हो, यो त नेपाल सरकारले दिन नसकेको कामहरू गरिराख्नु भएको छ। सो म चाहिँ एकदमै धेरै खुसी छु यसमा।
यता सोनिका दिदीलाई चाहिँ हजुर पनि मेकअप गर्न चाहिँ खासै रुचाउनुहुन्न होइन, तर आज चाहिँ हामीले मेकअपमै देखिरहेछौँ, राम्रै देखिरहेछौँ हामीले। यो यहीँ आउनको लागि हो कि अरू पनि केही त्यस्तै छ?
यहीँ आउनको लागि हो खास।
किन चाहिँ यति मेकअप हजुर खासै हजुर मेकअप गर्न मन पराउनुहुन्न नि त, यत्तिकै हुनुहुन्छ नि।
अब म चाहिँ रेखा दिदीको क्रस होइन, रेखा दिदीलाई चाहिँ म सानैदेखि एकदमै धेरै उहाँबाट इन्सपायर भएको म यो फिल्डमा आउनको लागि चाहिँ, अनि उहाँलाई भेट्ने भनेर मेकअप गरेँ।
अघि हजुरसँग कुरा गर्दाखेरि पहिलेको क्रस हो भनेर भन्नुभएको थियो, अनि फेरि मैले हजुरलाई क्रस गरेर अहिले चाहिँ हुनुहुन्न भनेर भन्दाखेरि अहिले पनि हो भनेर भन्नुहुन्छ।
हजुर, अहिले नि हो, स्टिल अहिले नि हो भन्ने नि,
नजिकै एउटा क्रस बसिरहँदाखेरि कस्तो फिल भइरहेछ, मुटु ढुकढुक हुन्छ नि?
लास्टै निस्केला जस्तो लाग्छ।
केही भन्न मन लागेको छैन, त्यति नजिक हजुर एकदमै बसिरहनु।
भन्न त कति धेरै मन लागेको छ, तर पर्सनल भेटेर भन्छु।
ओके, रेखा दिदीलाई के भन्नु हुन्छ नि, एकदमै फ्यान हो कि उहाँहरू चाहिँ अघि नै भनिराख्नु भएको थियो कि बडो तारिफ गरिराख्नु भएको थियो हजुरको बारेमा होइन?
होइन, म त कहाँ देखेको कहाँ देखेको, स्क्रिन र बाहिर त मतलब डिफ्रेन्ट देखिन्छ नि त।
डिफ्रेन्ट।
अनि त्यसपछि मैले कहाँ देखेको कहाँ देखेको भनेको सिरियलमा देखेको रहेछ होइन।
हजुर,
अनि हाम्रो पहिल्यै पनि भेट भइसकेको रहेछ, मैले बिर्सेछु।
मलाई चाहिँ याद छ।
पहिल्यै पनि हाम्रो भेट भइसकेको रहेछ, धेरै वर्ष भयो होला होइन।
हजुर,
तर उहाँले राम्रो गरिरहनु भएको छ अनि कस्तो राम्री पनि हुनुहुन्छ, हिसी परेकी। उहाँलाई के भन्ने, एकदम राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोस्। अब त मैले सिक्नुपर्ने बेला आएको छ नि, मैले के भन्नु र होइन। एकदम राम्रो छ, धेरै धेरै शुभकामना।
होइन, thank you.